ब्ल्याङ्केट यो तन्नाहरू पनि सबै भिजेछ क्या। चामल धोएर ल्याएर यहाँ चाहिँ खाना बसाइसक्यौँ हामीले। अनि यहाँ चाहिँ माछा सुकिरहेछ नि, यिनीहरू चाहिँ पकाएर खाने। आलुसँग फर्स्ट टाइम बवाल रहेछ।
रिसेन्टली अगाडिको भिडियोमा पानीले भिज्दा भिज्दा रोएको थिएँ र सबै थोक छोडेर गाउँतिर फर्किने सोच्दै थिएँ, तर केही समयपछि।
अहिले चाहिँ वेदर पनि यति धेरै खुलिसकेको छ। अनि अहिले चाहिँ हामी यो हिमाल देखिने साइडमा आइपुगिसक्यौँ। अनि यहाँ छ खोला, अनि हाम्रो जाल लगाइ भइरहेको छ। अनि त्यहाँ तल चाहिँ दुईजना बाजेहरू पनि भेटिनु भयो, तल हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ हामीले यो खोलालाई बाँडेका छौँ, त्यहाँदेखि तल उहाँहरूलाई, त्यहाँदेखि माथि हामीलाई भनेर। अनि यहाँतिर लाउँदैछौँ लाउँदैछौँ, उता चाहिँ उहाँ पारीदेखि अनि म वारीदेखि। अनि यहाँ चाहिँ मैले माछाहरू देखिरहेको छु, यो परिरहेको रहेछ, यो पनि निकालेर हेर्छु है। सेट दुई तिनवटा चारवटा पो रहेछ नि त यार, लास्टै कुहिएछन्। यो एउटा अलि राम्रो छ, यो पनि तर अब काम नलाग्ला। यति धेरै माछाहरू कुहिएछन् क्या। ओ my God set. त्यो के जनावरहरू एउटा भागिसक्यो, अर्को पनि जाँदैछ। मनसाप्रो गयो गयो गयो, यहाँ म भएको थाहा पाइहाल्छन् क्या, गए। अहिले चाहिँ हामी फाँसी जालहरू नै लगाइरहेकै छौँ लगाइरहेकै छौँ। अनि यहाँ माथि नै मैले त्यो अघिको मनसाप्रो दुइटा भेट देखेको थिएँ। अनि तिनीहरू प्रायः साइडमा हिँडिराख्दो रहेछन् क्या, जोडी नै रहेछन्। ऊ सरसामानहरू सबै बोकेर हामी चाहिँ हिँडिरहेछौँ। अनि हाम्रो बस्ने बस्ने टुङ्गो भएको छैन। अनि त्यो ओडार चाहिँ पहिले पनि हामी बसेको थियौँ नि त, अनि त्यहीँ बसौँ कि भनेर पनि लागिरहेको छ। अहिले भरे सल्लाह गर्छौँ। एन्ड यो बबाल छ है। तर उहाँले चाहिँ नबनाएको जालहरू, बिहान लगाएको जालहरू, माछासँगैको जालहरू लगाउँदै हुनुहुन्छ, त्यही भएर उहाँलाई अलिक डिस्टर्ब भइरहेछ। अनि मैले चाहिँ हिजो नलाइसकेकोहरू अघिल्लो एपिसोडहरू हेर्नु होला। एन्ड अघि पानीले लास्टै भिजेको थियो नि त, त्यो सुक्ने गरी चाहिँ हामीले रेस्ट गऱ्यौँ। अहिले चाहिँ हामी भेट भइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो के भइरहेछ भने बिहानको माछाहरू यति धेरै छन्, अनि यिनीहरू केलाएको पनि छैन, यहीँ यस्तो भएछन्। अघि पनि हामी रेस्ट गर्दै गर्दाखेरि यिनीहरू नकेलै बसेको। अनि अहिले चाहिँ यिनीहरूले लास्टै गाह्रो भयो क्या, यिनीहरू पनि छ। अब यिनीहरूलाई चाहिँ त्यहाँ माथि हाम्रो क्याम्प साइडमा चाहिँ खोलिराख्छौँ, निकालिराख्छौँ। अनि फेरि यो जालहरू पनि बनाउँदै लाउनुपर्छ। अनि आज चाहिँ सकेसम्म सबै नै लाउने भनेको, तर तलपट्टि त्यो बाजेहरूले ओगटिहाल्नु भयो। सो म चाहिँ अहिले आइपुगेँ यहाँ। यो चाहिँ हाम्रो आजको क्याम्प हुनेवाला छ है, यस्तो छ। यो चाहिँ हाम्रो आजको क्याम्प हो है। यहाँ चाहिँ अस्ति नै पनि हामी नै बसेको थियौँ, अनि अरू मान्छेहरू पनि बसेछन्। फेरि हामी नै आज बस्नेवाला छौँ। अनि यहाँ पनि यति नजिकै चाहिँ यो पानी छ, त्यही भएर रमाइलो लागेको है मलाई चाहिँ। यो ठाउँ चाहिँ मेरो लागि बेस्ट ठाउँ हो नै भन्दा पनि हुन्छ। दाजु त हराउनु भयो फेरि। ओके, अब मैले त्यहाँ मेरो सामानहरू राखिसकेँ। अब थोरै भएको जालहरू लाउँछु। ए एकछिनमा दाजु आउनुभयो भने फेरि हामी माछाहरू पनि केलाइहाल्छौँ है। अहिले चाहिँ हाम्रो आगो पनि सबै बालिसक्यौँ। ओ रगतै रहेछ त, ए मेरो खुट्टा जुकाले हनेछ क्या, जुकाले टोकेछ। अनि जुकाहरू लास्टै आउँछ क्या बर्खा लागेपछि, यस्तै हो। अनि आगो पनि बालिसक्यौँ। अनि हाम्रो माछाहरू यहाँ छन्, पछाडि फेरि कतिवटा, तिनवटा थियो नि
तिनवटा।
टोटल माछाहरू 18वटा रहेछन्। एन्ड अघि चाहिँ 15वटा मात्र भनेको, 16 17 18, तिनवटा फेरि अझै बोरामै लुकिरहेको रहेछन्। एन्ड ऊ रगतै रगत परेछ। एन्ड अब चाहिँ हामी सुरुमा खाना पकाउँछौँ कि गरौँ,
फर्स्ट अफ अल अब खानातिरै लाग्नुपर्छ।
सुरुमा खाना पकाउँछौँ अनि त्यहाँदेखि फेरि एकछिन जालहरू लगाइराख्न जान्छौँ अनि आउँछौँ अनि सब्जीमा यो माछाहरू पकाउँछौँ अनि खान्छौँ अनि सुत्छौँ है। हाम्रो प्लान त्यो छ। हाम्रो बिहानको सामानहरू चाहिँ यो मेट्रिसहरू पनि पुरै चिसो छ, किनकि बिहान पानीमै हिँडेर आएको थियौँ नि त। अनि यो स्लिपिङ ब्याग पनि चिसो छ। अनि यहाँभित्रको सबै यो भेस्टहरू पनि चिसो रहेछ, सबै चिसो छ क्या। ओ यता राखौँ। अनि यो हाम्रो यहाँ छ अर्को यो तन्ना र हाम्रो एउटा ब्ल्याङ्केट छ, त्यो पनि भिजेछ क्या, सबै चिसो छ। ए यो साइडमा लास्टै चिसो रहेछ। अनि यिनीहरूबाट सबै निकालिराख्छौँ। हाम्रो माछाहरू चाहिँ सबै केलाएर पनि काटेर यिनीहरूलाई चाहिँ सब्जीको लागि अनि यिनीहरूलाई चाहिँ खानाका लागि, ए सुकाएको खानाका लागि होइन, यिनीहरूलाई चाहिँ सुकाइराखेको घर लैजानलाई।
पखालेर ल्याउँछु म।
ल चामल धोएर ल्याएर यहाँ चाहिँ खाना बसाइसक्यौँ हामीले। अनि यहाँ चाहिँ माछा सुकिरहेछन्, यिनीहरू चाहिँ पकाएर खाने। उफ, लास्टै थकित महसुस भइरहेछ, यति धेरै थकेको जस्तो चाहिँ नहुन्थ्यो होला, तर दिउँसो पानीमा भिजियो क्या बिहानदेखि, त्यही भएर लास्टै थके जस्तो लागिरहेछ यार। तर अहिले त फेरि बिहान पानी परेको जस्तो पनि एउटै छैन, फेरि अब भरे बेलुकी ठिकै होला, फेरि बिहान त्यस्तै पानी पर्छ होला जस्तो लागिरहेछ। Let's see, भोलि बिहान हेर्छु अब कस्तो हुन्छ भनेर। अहिले चाहिँ बाहिर यत्रो रात परिसक्यो अनि माछाहरू यहाँ सुकिरहेछन्। हुनुहुन्छ हाम्रो दाजु। एन्ड अहिले चाहिँ एकैचोटि रात परिसकेको छ, कसरी भन्नुहुन्छ भने चाहिँ अघि नै मैले भनिसकेको थिएँ माथिपट्टि फाँसी जालहरू ल्याएर जान्छौँ भनेर।
के
एन्ड भर्खर आएर यहाँ भिडियो ओपन गरेको किनकि फोन चार्ज डाउन थियो। ऊ यहाँ मैले राजु टाँसेको थिएँ, त्यो पनि फुस्की गयो। अनि हाम्रो खाना चाहिँ अघि नै पाकिसकेको थियो, फेरि अहिले दाउरा जोडेको अनि फेरि आगो बाली गयो।
के गर्यो भाइ, कालो डर्छ त त्यसरी त। के गर्यो?
मामरी बनाएको नि। औ हाम्रो खाना निस्क्यो है। अब चाहिँ हामी माछा पकाउँछौँ अनि त्यहाँदेखि खाना खान्छौँ है। अनि लथालिङ्ग यति धेरै भिजिएको छ, यहाँदेखि माथि सुक्खा छ, यहाँदेखि तल भिजिएको छ। दुईजना ऊ उहाँको पनि त्यस्तै छ क्या सिचुएसन, सबैको त्यस्तै छ। एन्ड यो माछाहरू आज रातभरिमा खिरिङ्गै सुकाउने भनेको, अनि पकाउनेहरू चाहिँ यहाँ छ। ओके, अब चाहिँ हामी माछा पकाउँछौँ अनि खान्छौँ है। हाम्रो चाहिँ आलु पनि पकाउनलाई काटेको छौँ अनि माछा चाहिँ अघि नै काटिसकियो। अनि खाना यहाँ निकालिराखेको किनकि हाम्रो भाँडो एउटा मात्रै छ। अब चाहिँ हामी माछा पकाउँछौँ, माछा र आलु। सब्जी। यार। हाम्रो चाहिँ अहिले यहाँ आलु हालेर आलु भुटाइ चल्दैछ। अनि यो आलु पछि अहिले एकछिनमा माछा लाउनु पर्छ है। के
ल
अब चाहिँ हाम्रो माछालाई पनि लगाइदिन्छौँ आलुमा। ओहो ओहो, यसलाई चाहिँ हामी ग्रेभी यो आलुलाई चाहिँ ढुट्याएर ग्रेभी टाइपमा आज चाहिँ नेक्स्ट लेभल खानेवाला छौँ है। सो फर्स्ट टाइम आलु र माछाको कम्बिनेसन है। याहु, त्यो त्यसरी भुटपाट चल्दैछ। अनि यहाँ माथि यहाँ माछा त सुकिरहेकै छ, तर यहाँ पोर्क पनि सुकिरहेको छ है। पोर्कको मासु हामीले चाहिँ अस्तिदेखि नै स्टार्टिङदेखि नै बोकी हिँड्दैछौँ, यिनीहरू बोकेर आज पनि सकेको छैन। अब भोलि बेलुकीतिर चाहिँ सकिन्छ होला, खाइसक्छौँ होला। एन्ड केही यहाँ आज बेलुकी माछा भएको हो, भोलि पनि माछै परिहाल्छ, भोलि बेलुकीलाई नि माछै हुन्छ है, माछै माछा। एन्ड हेरौँ अब कस्तो कस्तो हुँदै गर्छ। हाम्रो सब्जीहरू चाहिँ अहिले निस्किसक्यो एन्ड ग्रेभी बबाल भएको छ। एन्ड बेप्सर सेसर केही पनि छैन, सिर्फ छ त केवल नुन, अनि त्यहाँदेखि यही माछा साछा भइगयो, नुन के नुन थप्नु।
थोरै अलिकति नुन।
अनि त्यहाँदेखि हाम्रो खानाहरू त यहाँ निकालेर राखेको छौँ अघि नै। ओके, अब चाहिँ हामी खानालाई रेडी हुन्छौँ, अब चाहिँ खाना थालिहाल्छौँ है। लास्टै भोक लागिरहेको थियो, बल्ल खाने टाइम आयो। आलुसँग फर्स्ट टाइम बबाल रहेछ। अहिले चाहिँ हामी खाना खाइसक्यौँ। अनि खाना खाइसकेर चाहिँ हाम्रो अघि दिउँसो बिहानदेखि भिजेको यो मेटिसहरू सेकाउँदै हुनुहुन्छ भने चाहिँ
यो तरिकाले सेकाउनु पऱ्यो नि, यो तरिकाले ट्याक्कै यहाँ माथि राख होइन,
माछाहरू झर्छ नै फेरि, यसरी सेकाउँदै हुनुहुन्छ। अब यिनीहरू सुकिसकेपछि चाहिँ हामी ओछ्यान गरेर सुत्ने भनेको, यो सुक्दै सुकेन। मैले चाहिँ यिनीहरू धोएर ल्याएको अहिले भर्खरै खोलादेखि नै। एन्ड ओके, अब यो सुक्न पर्ख्यौँ, अनि सुकेपछि ओछ्यान लगाएर सुत्छौँ है। अहिले चाहिँ हामी सुत्नुभन्दा अगाडि के गर्नु पर्यो भनेर भन्दाखेरि यो मात्रै हामीले चाहिँ भिजेको छ। यो त अब बाहिरै थियो नि त, बाहिरै बोकेको थियौँ, यो त मजाले नै भिज्यो। तर भित्र बोकेको यो ब्ल्याङ्केट, यो तन्नाहरू पनि सबै भिजेछ क्या।
यो सेकाउनु पर्ने हुन्छ अब यो।
यिनीहरू सबै अब सेकाएर मजाले सुक्न लाएर चाहिँ अनि मात्रै सुत्छौँ। अहिले नै सुत्नै नपाइने भयो। योहरू मात्रै होला भनेर योहरू त जसो जसो सुकाइयो, तर यिनीहरू पनि हालत त्यस्तो त्यस्तै रहेछ, त्यति धेरै चाहिँ होइन, तर पनि भिजेको रहेछ। अनि यस्तो चिसो ओढेर त सुत्न सकिनँ, चिसो ओछ्याएर सुत्न सकिनँ, त्यही भएर चाहिँ यिनीहरू सबै सेकाएर अब सुत्छौँ है। यिनीहरू सुरुमा सेकाइहाल्छौँ, अनि त्यहाँदेखि मजाले सुकाएर ओछ्यान बनाएर सुत्छौँ है। अहिले चाहिँ यिनीहरू सबै सेकाइसकेर सुत्नलाई ओछ्यानमा आइयो है। अब रेडी भइसक्यो, यो पनि निकालिसक्यो, यो मजाले सुकिसक्यो। अब चाहिँ सुत्नतिर लाग्नुपर्छ है, लाग्नुपर्छ, नसुत्नु तपाईँ।
म त नसुत्ने आज यही।
ल के सुतै हो त्यो?
यसरी बाँदर नै यसरी सुत्छ त्यो।
म मान्छे हो, त्यही भएर म यस्तो सुत्छु। अब चाहिँ हामी सुतिहाल्छौँ। ओछ्यानमा ढल्किन्छौँ अहिले चाहिँ सुत्दिनौँ, तर पनि अब सुतियो भन्दा पनि हुन्छ।
म कता सुत्नु?
कता सुत्ने, भित्तामा कि छेउमा?
कता सुत्नु?
इच्छा भित्तामा सुत्नु। म छेउमा सुत्छु, मलाई भित्तामा सुते जस्तो लाग्दैन।
आज रातभरि हेरे केटो फेरि आएको छ सल्काएर ल्याउन।
तल पनि मैले रातभरि हेरेको, अनि रातभरि मतलब उठ्दै पनि बनाएँ नि त, त्यही भएर चाहिँ बिहान चाहिँ लास्टै पानी परेको थियो। आज बिहान चाहिँ अब भोलि बिहान के हुन्छ हेरौँ। एन्ड अहिले चाहिँ सुत्छौँ है। अब ओछ्यानमा आइसक्यो, अब चाहिँ सुत्छौँ, सुत्यौँ। अहिले चाहिँ उज्यालो भइसकिसक्यो। हाम्रो त आज चाहिँ तल तल खोलातिर माछाहरू हेर्न जाँदै हुनुहुन्छ। अनि म चाहिँ उठेको नि छुइनँ, अनि उठेर पनि क्यामेरा एकछिन होस् भनेको, तर उज्यालो चाहिँ उज्यालो भइसक्यो सबै। आँखाले हेर्दा झन् उज्यालो छ, यो क्यामेरामा त्यति धेरै उज्यालो रहेनछ। अनि के गर्छु, म पनि उठ्छु है। अनि हाम्रो आगो यहाँ रातभरि मर्न नदिएको है, म बेउजिँदै बेउजिँदै आगो लगाइराखेको, किनकि यो माछाहरू सुकाउनु थियो नि त। अनि यस्तो मजाले सुक्न पनि सुकिसकेँ। चाहिँ उठिसकेँ है। बबाल सुतै भयो यार, दामी। यो ठाउँमा चाहिँ पहिले पनि बसेको हो नि त, त्यही भएर मलाई मन परेको ठाउँ हो यो। अनि बबाल सुतै भयो, अनि बबाल रमाइलो पनि भयो है। अहिले चाहिँ उठिसक्यो टोटल्ली। अनि आज चाहिँ हामी यही ओढारभित्र बसेका थियौँ, खासै राम्रो पनि देखिन होला, अँध्यारो अँध्यारै छ। एन्ड अब चाहिँ हामी हिजो बेलुकी लगाइराखेको हाम्रो फाँसी जालहरू निकाल्नेवाला छौँ। अनि तिनीहरू निकालेर हेर्नेवाला छौँ कि माछाहरू कति परेको छन्, अनि तिनीहरू पकाएर खाएर जान्छौँ। माछा निकालेको, पकाएको र खाएको चाहिँ नेक्स्ट भिडियोमा हुनेवाला छ, किनकि भिडियो एकदमै लामो हुन्छ। एन्ड ओके, आजको यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिउँ। अब नेक्स्ट पार्ट पनि छिटै आउनेवाला छ र त्यसमा हामी माछा पकाएर खाइरहेको हुनेछौँ। हिजो त बिहानदेखि पानी परेर वाक्कै बनाएको थियो, तर आज चाहिँ मौसम ठिकै छ, तर अहिले एकछिनमा पानी पर्न पनि सक्छ, किनकि डुम्मा डुम्मा परिरहेछ है। सो अब नेक्स्ट पार्टमा भेट्नुपर्छ, नेक्स्ट पार्ट पनि छिटै आउनेवाला छ।